धेरै राम्रो गर्नुभयो। साम्पाङ भनेर चाहिँ हामीले धेरै ठाउँमा सुन्यौँ पनि, उहाँको एउटा बोली वचन काम गराई किसान जस्तो उहाँले खट्नु।
सुन्यौँ पनि हो। मेरो हर्क साम्पाङलाई बोल्ने शब्दै छैन भनेर साध्यै छैन,
हजुर हजुर, साध्यै छैन मेरो लागि।
किन भन्नु न?
कारण अब मभन्दा अब छोरा जस्तो भए पनि मभन्दा निपुण भएको कारणले।
ओली त झन् के भन्नु, यो ओली खोला खोला कोदी, ओलीलाई चाहिँ खेदाउने बेला भएको छ सबै जनताले।
है त्यसो त भन्नु हुँदैन,
वास्तवमा भन्नुपर्छ, यस्ता नेतालाई त भन्नुपर्छ त, अरू कसलाई भन्न जानु। राम्रो काम गर्नेलाई स्वागत छ,
गर्नुहुन्छ नि त, अब बिस्तारै गर्नुहुन्छ।
गुलाबको फुल कमलको फुलले स्वागत छ, नगर्नेलाई त कुकुरको पुच्छरको माला छ।
म हर्क साम्पाङको सपोर्ट गर्छु। र अर्को कुरा उहाँलाई अलिकति मेरो असहमत पनि छ। असहमत चाहिँ के छ भने अब मेयर जस्तो मान्छे भइसकेपछि अलिकति हामीले डिप्लोमेसी पनि युज गर्नु।
ए हो, कहाँबाट आउनुभयो?
भनिदिनु न।
तरहराबाट आउनुभयो, रङ्गेलीबाट।
हामी रङ्गेलीबाट सम्पाङको पहाड हेर्न आइपुगेको थियो
हर्क साम्पाङको पार्क, यो त हर्क साम्पाङको भन्दा श्रम संस्कृति पार्क
हजुर भनेर चिनिन्छ।
चिनिन्छ, तर टाढाबाट आउनुभयो तपाईँले त्यही चिन्नुहुन्छ हर्क साम्पाङ है।
हजुर नबुझेर। हजुर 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 हजुर।
अनि कहाँ कहाँ घुम्नु भयो त?
हामी सबै ठाउँ हेर्दा हामीलाई धेरै खुसी लाग्यो, हर्ष लाग्यो। आजको मौसम पनि राम्रो, उहाँ यो ठाउँ साह्रै खुसी लाग्यो, राम्रो लाग्यो, धेरै हेर्दा रमित एकदम हामीलाई चाहिँ भित्रैदेखि एकदम हर्षित गदगद भयो।
गजब छ, हर्षित हुनुहुन्छ है। हर्क साम्पाङको नाम जसरी चलेको छ, काम पनि उहाँले गर्नु भएको छ है।
एउटा चलेको छ हजुर, एकदम राम्रो गर्नुभएको रहेछ उहाँले, धेरै राम्रो गर्नुभयो।
ओहो,
साम्पाङ भनेर चाहिँ हामीले धेरै ठाउँमा सुन्यौँ पनि, उहाँको एउटा बोली वचन काम गराई किसान जस्तो उहाँले खट्नु हुँदो रहेछ भनेर चाहिँ हामीले थाहा पायौँ।
सुन्यौँ पनि हो, मेयर जस्तो भएर होइन, किसान जस्तो भएर
हजुर, मेयर किसान भएर चाहिँ गर्नुभयो उहाँले। मेयर भनेर उहाँले कहिल्यै पनि ठुलो हुँ भनेर कुरा गर्नुभएको छैन। आजसम्म हामीले युट्युबमा भयो, कान्तिपुरमा भयो, अथवा हामीले कुनै ठाउँमा टिकटकमा भयो, उहाँहरूको राम्रो सुनेर एकदम उहाँको भोइसहरू बोली वचन एकदम मिठा घुम्न आएको हजुर भयो त भनेर
सुनेरै आज यो पार्कमा घुम्न आउनुभएको। उहाँले कस्तो चाहिँ बनाउनु भयो त? पार्क नाम त सुनियो, टिकटकतिर आउँछ, युट्युबतिर आउँछ, फेसबुकतिर आउँछ, काम हेर्न जाउँ न
सुन्यो। तर उहाँको काम चाहिँ कस्तो छ त भन्ने चाहिँ भावना धेरै बढेर आएको हामी भित्रैदेखि।
भनेपछि यसो अलिअलि हेर्दाखेरि पनि थाहा पाउनु हर्क साम्पाङ काम गर्नु हुँदो रहेछ भन्ने कुरा प्रश्न थाहा भयो है।
हजुर प्रष्ट, हजुर प्रष्ट थाहा भयो
उहाँ त फेरि तपाईँ हामी जस्तै भएर काम गर्नुहुन्छ नि त, फेरि मेयर जस्तो भएर होइन, फेरि
गर्नु हुँदो रहेछ भन्ने होइन, एकदम किसान जस्तो भएर चाहिँ हामीले खटे जस्तै उहाँले पढे लेखे, म विद्वान, म अब यसमा उठेर म यो एउटा मेयर जस्तो भएर पनि म गर्दिनँ, म एउटा मेयर होइन, म किसान हुँ भनेर चाहिँ उहाँले भन्नुभएको रहेछ भन्ने कुरो बुझ्यो।
किसान हो भन्नुभएको छ, लजाउनु भएको छैन। तर हाम्रा नेताहरू चाहिँ कस्तो छन्, चिटिक्क भने नै कोदालो छाम्न हुँदैन त्यो पो भन्छन् त नि।
छैन उहाँ हुँदैन हुँदैन आमै, अहिले सबै भुँडी भरे, तर उहाँले विकास गरेर देखाउनु भयो, अरू नेताले चाहिँ भुँडी भर्नुभयो।
मेयर हर्क साम्पाङले चाहिँ होइन, नेताले कोदालो छाम्नुपर्छ भन्नुहुन्छ हो। होइन, अहिले हेर्दाखेरि त्यस्तै छ होइन।
यो कुरो सही हो। बालबच्चा माउलै बनाइदियो त्यस्तो। अब भोट दिनेलाई हामी एउटा रवि, एउटा साम्पाङ जस्ता यस्ता राम्रा राम्रा व्यक्तिलाई मात्रै हामी भोट दिएर जिताउँछौँ।
यस
हामी अरूलाई चाहिँ हामी त्यस्तो गर्न अब आयो भने हाम्रो बोली चाहिँ साह्रै नमिठो बोलेर नेताहरूलाई पठाइदिन्छौँ।
पठाइदिन्छौँ है।
हजुर कन्फर्म
भनेपछि हाम्रा नेताहरू हिजोको दिनमा कस्ता थिए? केही थिएन। वडा अध्यक्ष भएपछि, मेयर भएपछि एकाएक
केही थिएन। भोट माग्न आउने हजुर भोट चिन्नुभयो, अहिले अगाडि चिन्दैनन् नेताले भने त्यस्ता नेतालाई दिने हो होइन, तर ती नेतालाई नदिने।
चिन्दैनन्, चिन्दैनन्, चिन्छन् होला,
अब चिनेनन्, चिनेका छैनन्, अब त्यस्तालाई हामी भोट दिएर जिताउँदैनौँ भन्ने चाहिँ हाम्रो एउटा रङ्गेलीबाट
चिनेका छैनन्। आम जनताहरूले त्यसो भन्दैछन्,
पनि सब टोलबाट बब्या बिर्ता जिरायत भन्ने टोलबाट हाम्रो त्यो आवाज निस्किरहेको छ।
निस्किरहेको छ। भनेपछि आजको दिनमा नेताहरूदेखि हामी पुरा
समाधान भएर चाहिँ एकदम बुझेर मात्रै गर्ने,
निराश छौँ। नेताहरूदेखि केही गर्न सकेनन्,
निराश छौँ हामी। सकेनन् खोइ अहिलेसम्म के गरे, कुन नेताले के गरे खोइ
के गर्ने? आज हर्क साम्पाङ 3 वर्ष हुँदाखेरि यो त यसो नमुना मात्रै हो, यस्ता ठाउँ त कहाँ कति बनाए बनाउन्।
नमुनामा त। हजुर अब हजुर सुनेको छु,
कोकादेखि सुन्नु भएको छ होला, कोका 45-42 किलोमिटर पानी ल्याएर देखाइदिनु भयो, त्यो पनि राज्यको 5 पैसा लगानी नगरिकन दुई दुईवटा पाइप दुई दुईचोटि ल्याउनु भयो, जनतालाई गुहारेर चलेको छ।
देखाइदिनु भयो उहाँले, नगरिकन उहाँले धेरै ल्याउनु भयो, धेरै गर्नुभएको छ, उहाँको नाम पनि चलेको छ। राम्रो मान्छेको राम्रो काम चलेर उहाँले जे होस् गर्नुभएको छ। यसमा चाहिँ हामीलाई धेरै खुसी लागेर गदगद भएका छौँ।
गजगज
यस्तै यस्तै नेताहरू ती भेला भएर गर्दैदेखि देश विकास भएर जान्थ्यो। कसैले पनि आज अम्ल्याउनु पर्दैन थियो, रुनु पर्दैन थियो, गुहार्नु पर्दैन थियो,
पर्दैन थियो, पर्दैन थियो। हाम्रा छोराछोरीहरू विदेश जानु पर्दैन थियो, यहीँ रोजगार हुन्थ्यो।
नेपालमै रोजगार हुन्थ्यो। हाम्रा पनि त बालबच्चा परिवारसँग बस्न मन त हामीलाई पनि त चाहना थियो। खोइ त्यो
अहिले तपाईँको हर्क साम्पाङ मेयर साहबले माया धराने बेसार निकाल्नु भएको छ, सुन्नु भएको छ? बेसार सुन्नु भएको रहन्छ तपाईँले?
हजुर सुनेको छैन।
माया धराने बेसार ऊ त्यो पर छ, काउन्टर छ, त्यहाँदेखि अर्ग्यानिक बेसार लिएर जान सक्नुहुन्छ है।
हजुर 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 ए
हाम्रा नेताहरूले त भएका कल कारखानाहरू पनि बन्द गरे,
गरे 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 विदेश
हजारौँ हाम्रा दाजुभाइहरूले त्यहाँनिर चाहिँ रोजगार पाउँथे, त्यो बन्द गरेर
त्यो बन्द गरे। अनि राम्रो नेता रवि जस्तो मान्छेलाई पनि आरोप लगाएर अहिले जेलमा।
जेलनेल गरे
यस्ता यस्ता छन् नेता। ओली त झन् के भन्नु, यो ओली खोला खोला कोदी, ओलीलाई चाहिँ खेदाउने बेला भएको छ सबै जनताले।
है। त्यसो त भन्नु हुँदैन,
वास्तवमा भन्नुपर्छ, यस्ता नेतालाई त भन्नुपर्छ त, अरू कसलाई भन्न जानु। राम्रो काम गर्नेलाई स्वागत छ,
गर्नुहुन्छ नि त, अब बिस्तारै गर्नुहुन्छ।
गुलाबको फुल कमलको फुलले स्वागत छ, नगर्नेलाई त कुकुरको पुच्छारको माला छ। यो चाहिँ मेरो च्यालेन्ज हो, यो भन्छु म। मलाई कहाँ लान्छ ल, मैले माओवादीको पालामा पनि मैले जेल खाएकै हो होइन भन्दा पनि त्यस्ता निर्दोषीलाई लगेर जेल हालेकै हो।
यति धेरै भन्नु हुँदैन।
हामी जस्तालाई होइनौँ, हामी आफ्नो भात भान्सा पकाएर खान्छौँ, हामी होइनौँ माओवादी भन्दा पनि हामीलाई हतकडी लगाएर 3 दिन राखो, हामीलाई कतिसम्म गर लाई त त्यसो गर्छ भने यस्ता यस्ता नेता लगेर भोलि पोल्छ मार्छ भनेर त्यस्ता नेतालाई, राम्रो काम गर्ने नेतालाई थुनिरहेछ। के गरेको देशका नेताले भुँडी भर्न भरेर हो कि विकास भनेको एउटा छैन। यस्ता यस्ता साम्पाङहरू जस्ता, यस्ता रविहरू जस्ता यस्ता यस्ता नेतालाई चाहिँ अगाडि बढाएर चाहिँ गर्नु हो भने यो देश कहाँ पुगिसक्छ, हाँकिहाल्छ नि देश।
तर दिँदैनन्, दिएका छैनन्।
यस्ता युवाहरू तर दिएका छैनन्, दिएदेखि हुन्थ्यो, दिएका छैनन्।
तपाईँको नाम?
मेरो नाम रिता खतिवडा, बबिया बिर्ता, रङ्गेली 1।
तरहराबाट आउनु भएको छ यता। ल, अनि हर्क साम्पाङको बनाउनु भएको पार्क कस्तो लाग्यो?
खुसी लाग्यो।
राम्रो लाग्यो?
हजुर, खुसी लाग्यो हिजोदेखि।
आम्मामा, आज यता हो सुन्नु भएको थियो?
हजुर, सुनेको त थिएँ, घुम्न चाहिँ आउनु पाएको थिइनँ, अनि मौका मिलिकन अनि घुम्न चाहिँ मन लागेर अनि यतातिर घुम्न आएको, सबै परिवारै भएर साथीहरूसँग आएको।
हजुर हो। ए ल, रमाइलो छ है।
यति भयो। हजुर, रमाइलो छ। हजुर,
ल ल, तपाईँको नाम?
मेरो नाम बिन्दा चौधरी।
हजुरको?
फुलकुमारी धामी।
आम्मामा, कति राम्रो राम्रो नाम। तपाईँको?
लिलम धामी, लिलम धामी।
ल ल साथीहरू, यति बेला उहाँहरू तरहराबाट आउनु भएको छ, उहाँहरू रङ्गेलीबाट आउनु भएको छ होइन। उहाँहरूसँग पनि थोरै कुराकानी गऱ्यौँ। नानीहरू पनि उतैबाट आउनु भयो होला होइन। ल गजब। यति बेला हामी यो श्रम संस्कृति पार्क मेयर हर्क साम्पाङको परिकल्पना बनेको पार्कमा यति बेला हामी आएका छौँ र थुप्रै पर्यटकहरू यति बेला यहाँ आइपुग्नु भएको छ दर्शक महानुभाव। र पानीले मौसमले एकदमै साथ दिइराखेको छ साथीहरू। बुवाको नाम?
मेरो रहरमान राई, बुल्टिम साम्पाङ राई हो म।
अघि बिहानै मात्रै धरानको ग्रिन टीमा आउनु भएको थियो, सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नको लागि आर्थिक सहयोग लिएर 2 लाख रुपियाँ, कति 2 लाख
हजुर हजुर, आर्थिक सहयोग लिएर आएँ। 2,01,010 रुपियाँ
रुपियाँ चाहिँ त्यहाँ हस्तान्तरण गर्नुभयो।
हस्तान्तरण गरेर यो गरेको।
हजुर, त्यस पछाडि भने यता हर्क साम्पाङ मेयर साहबले बनाउनु भएको पार्क घुम्नको लागि ओहो, अनि घुमिसक्नु भयो कि घुम्दै हुनुहुन्छ?
पार्क घुम्नु आएको हामी। अब आधा उधा भइसकेको छ।
कहाँ कहाँ घुम्नुभयो बुवा? यो पारीतिर घुम्नुभयो?
यो पारीतिर घुमेर यसो यो पुल तरेर यसरी फर्केर आएको।
अनि कस्तो लाग्यो त बुवा?
एकदम राम्रो लाग्यो यो हर्क साम्पाङले बनाएको यो पार्कहरू, एकदम मनले छुयो, मनले छुयो।
मनले छोयो? आज जसरी तपाईँले उहाँको भिजनलाई सहयोग गर्न आउनुभयो नि, म सही मान्छेलाई सहयोग गर्दै रहेछु भन्ने लाग्यो?
हजुर हजुर, सही मान्छेलाई सहयोग गरेको जस्तो लाग्छ, लाग्छ।
लाग्छ है। अघि बिहान भन्नुभयो नि मेरो हर्क साम्पाङलाई बोल्ने शब्दै छैन भनेर साध्यै छैन,
हजुर हजुर, साध्यै छैन मेरो लागि।
किन भन्नु न?
कारण अब मभन्दा अब छोरा जस्तो भए पनि मभन्दा निपुण भएको कारणले
ओहो, भनेपछि हर्क साम्पाङमा त्यस्तो एउटा छवि खुबी देख्नुभयो तपाईँले?
हजुर, छवि लिएर आएको हुनाले यो मलाई साह्रै नै मन छुयो र उसको ऊ चाहिँ म वर्णन गर्नु नै सक्दिनँ।
हजुर हजुर। भनेपछि उहाँको अभियानहरू उहाँलाई जहिले हेरिराख्नुहुन्छ तपाईँले?
हेरिरहँ जस्तो लाग्छ। म
अरू घरमा बसेर नि हेरिराख्नुहुन्छ?
हेरिराखेको पनि छु युकेबाट।
युकेबाट कहिले फर्किनुहुन्छ?
हजुर,
युकेमा
अब एक महिनाको बाद म फर्किन्छु।
फर्किनुहुन्छ है? आज दिएको जुन सहयोग चाहिँ युकेमै तपाईँले प्रतिबद्धता गर्नुभएको छ,
युकेमै प्रतिबद्धता 1000 के अरे 1 लाख चाहिँ गरेको, यहाँ आउँदा अझै थप्यौँ जस्तो लागेर अझै थपिदिएको।
1 लाख गर्नुभएको, यहाँ आउँदा चाहिँ थपेर दिनुभयो। आम्मा हो, ल हेर्नुहोस् त।
हजुर,
अनि तपाईँलाई विश्वास छ त यत्रो ठुल्ठुलो पैसा चाहिँ दिनुहुन्छ उहाँलाई होइन, उहाँको अभियानलाई
एकदम विश्वास भएरै दिएको मैले, विश्वास।
विश्वास छ है? हेर्नुभयो नि मेयर साहबले त बिहान त सामान्य नागरिक जस्तो यसो हाफ प्यान्ट र कट्टुमा हुनुहुन्थ्यो त, के अरे
हजुर हजुर, उहाँ जस्तो नेता हुनु नै एकदम गर्व लाग्दो।
टी सर्ट र हाफ प्यान्टमा।
यो देशमा त्यस्तो नेता भएको भएदेखि अति नै राम्रो हुन्थ्यो।
हर्क साम्पाङलाई त्यो सामान्य देख्दाखेरि यस्तो मान्छेलाई मैले के सहयोग गर्नु हो भन्ने लागेन?
सबै लागेन मलाई हेर्दा नै।
नेपालमा त त्यस्तै संस्कृति छ नि त, जो चिटिक्क परेको छ, चिल्लो छ, ओ यो मान्छे चाहिँ राम्रो, जो चाहिँ तपाईँको झात्रे छ।
हजुर, मेरो अनुभवमा त्यस्तो चाहिँ मलाई लाग्दैन। म पनि अब यसो कहिले कहिले यसो पार्टी हुँदो हिँडेको कारणले
ओहो, पार्टीमा नि हिँड्नुभयो बुवा तपाईँ?
हिँडेको हो म पहिला।
कुन पार्टीमा हिँड्नुभयो?
हजुर, यस्तै अब गाउँघरको, तर भोटरको रूपमा है, भोट नेताको रूपमा होइन, हो नेता चाहिँ होइन, ओ गाउँ समाजसेवी चाहिँ म गर्छु नै,
भोटरको रूपमा, नेताको रूपमा होइन? नेता चाहिँ हुनुहुन्न त? गर्नुहुन्छ, गाउँको समाजको लागि, हितको लागि केही काम गर्नुहुन्छ तपाईँ है?
केही गर्छु।
आज धरानमा पनि आइपुग्नुभयो, बेलबारीको डाँगी 9, बेलबारी नगरपालिका वडा नम्बर 9
आइपुगेँ। हजुर, 9बाट यहाँ डाँगीहाटबाट यहाँ आएको।
डाँगी 8बाट। हेर्नुहोस् त, आज धरानमा मेयर हर्क साम्पाङलाई सघाउन उहाँको भिजन मन परेर चाहिँ उहाँलाई सहयोग गर्न आउनुभयो तपाईँ।
हजुर हजुर, सहयोगमा मात्रै मलाई ऊ श्रमदान गर्नु चाहिँ सकिएन।
ओहो,
अब भोलि पर्सि कोही बाँची गइयो भने गरौँ।
युकेमै भेट भएको रहेछ नि त होइन बुवा?
युकेमै भेट भएको।
युकेमा आउनुभयो उहाँ
युकेमा म वहीँ थिएँ, वहीँ हर्क साम्पाङज्यू आउनुभएको थियो हाम्रो मेयर साहब।
है? उहाँ त चिटिक्क भएर आउनुभयो होला नि त,
साह्रै सिटीकै पनि होइन, ठिकै हो, ठिकै हो।
ठिकै होइन? हजुर, स्वागत सम्मान त त्यहाँ त व्यापक भयो नि युकेमा है?
बेपाक भयो, बेपाक भयो सामान। यसो अरू नेताहरूले त्यतिको सामान पाएको छैन होला।
छैन। आफ्नो देशको तपाईँको छोरा जस्तो नेपालमा राम्रो काम गरिराखेको व्यक्ति युकेमा आएर त्यति धेरै सम्मान खाँदा कतिको गर्व लाग्ने रहेछ,
एकदम गर्व लाग्यो। हाम्रो उसमा पनि रहेछ, हाम्रो राई उसमा पनि रहेछ जस्तो लाग्यो कि क्षमता बान रहेछ भन्ने लाग्यो।
क्षमता होइन भन्ने लाग्यो है?
हजुर,
त्यति बेला गर्व लाग्यो।
गर्व लाग्यो।
भनेपछि अहिलेसम्म यस्ता नेताहरू हामीले पाएका थिएनौँ।
पाएका थिएनौँ, अब
गर्छु भन्ने त थुप्रै आए नि होइन?
थुप्रै आयो यस्तो नेता चाहिँ आयो।
सिङ्गापुर बनाइदिन्छु भन्ने आए,
हजुर, सिङ्गापुर अब
सिङ्गापुर होइन झिङ्गापुर बनाए भन्छन्,
हजुर त्यस्तो अब के अरे अर्को देशहरू जस्तो बनाए भन्छन्, अब बनाउँछौँ भन्छन्, तर बोली मात्रै
भोलिमा त व्यवहारमा आएन, काममा आएन,
आएन, काममा आएन। त्यसले गर्दाखेरि उहाँले चाहिँ गरेरै देखाएको हुनाले, हर्क साम्पाङज्यूले चाहिँ गरेरै देखाएको हुनाले अब यही मेयरको पदमै बसेर पनि यति अब स्थानीय सरकारले पनि यतिको गर्दाखेरि हुने रहेछ गर्दाखेरि।
हुने रहेछ, गर्न सक्ने रहेछ, गर्न हजुर। ल हेर्नुहोस् त, आज तपाईँले मेयर हर्क साम्पाङले बनाएको पार्कमा
यस्तो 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 पाकाहरू छन् हो कि बनाइराखेको छन्।
हिजो अस्ति शनिबार मात्रै 1,42,000 एक दिनमा उठ्यो आम्दानी।
ए हजुर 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 हजुर, कत्रो आम्दानी गराइराखेको छ हो कि।
ल हेर्नुहोस् त। हजुर,
अरूले त्यो अनेकको भीम टावर के के टावर बनायो, खै अब बनाउन सकेको छैन।
होइन छैन
उनीहरूको भुँडीको लागि या के को लागि, स्वार्थको लागि, भोटरको लागि गरेको होला।
भुँडीको लागि।
आज मेयर साहबको कुरा पनि सुन्नुभयो नि तपाईँले, बडो मुसु मुसु हाँस्दै हुनुहुन्थ्यो तपाईँ।
सुने। हजुर,
घतमा गयो,
एकदम मनले छुयो मन।
मौरी झिङ्गा होइन हामी मौरी बन्नुपर्छ।
हजुर, मौरी बन्नुपर्छ, झिँगा बन्नु हुँदैन भन्ने उहाँहरू अब बिरालो र कुकुर मिलिरहेछ, हामी चाहिँ किन नमिलेको हो कि?
नमिल्ने। हिजो हामी भन्थ्यौँ नि कुकुर र बिरालो त मिल्दैन, एक ठाउँ बस्न सक्दैनन्।
यस्तै मिल्दैन थियो। हजुर, भन्दै मिलिरहेको,
आज कुकुर र बिरालो मान्छे आज
मिलेको छैन यस्तो।
मिलेको छैन। बडो गजबको कुरा गर्नुभएको छ होइन,
हजुर हजुर, मनले पट्टै मनभित्रै छुयो कि त्यहाँदेखि
मनभित्र सोयो।
यस्तो यस्तो।
गजब। तपाईँहरू जस्तो अभिभावक हुनुहुन्छ र हामी छौँ।
हजुर हजुर
आज मेयर हर्क साम्पाङ हुनुहुन्छ होइन, हो कि होइन भन्नुहोस् त?
हजुर हजुर
तपाईँहरू जस्तो सच्चा अभिभावक यदि नहुने भनेदेखि यो हामी यो बनाउन सक्थेनौँ, सक्थ्यौँ?
हजुर। सक्दैनथ्यौँ।
सक्दैन नि।
कति लाग्थ्यो, कति खान्थ्यो हो कि, कति पचाउँथ्यो देशको ढुकुटी हो कि।
बचाउँथ्यौँ। मेयर साहबले त एक पैसा छुँदिनँ भन्नुहुन्छ, एकै पैसा छुँदिनँ,
अहिले हजुर छुँदिनँ भन्छ नि त,
5 पैसाको एक पैसा पनि भ्रष्टाचार गर्दिनँ भन्नुभएको छ।
गर्दिनँ भन्छ त, पताउँदो पनि लाग्दो छ, छुँदैन पनि उसले।
आज 3-3 वर्ष भइसक्यो तपाईँहरूले थुप्रै पैसा दिनुभयो नि त, कहीँ घोटाला भयो, कहीँ भ्रष्टाचार भयो भने सुन्नु भएको छ
हजुर, सुनेको छैन।
आजसम्म? सुन्नु।
एकदम क्लियर उसले गरिरहेको छन्।
हजुर, तपाईँहरूले दिनुभएको एक एक पैसाको थोपा विकासमा लगानी गर्नुभएको छ उहाँले।
विकासै होस् भन्ने, विकासै गरोस् भनेर नै दिएको हो।
हो,
गर्छन् पनि यस्तै पाराले हो भने।
गरिराख्नु भएको छ होइन। यस्तो हेर्नुहोस् त, यो ठाउँ भनेको हिजोको दिनमा के थियो यहाँ?
यो खोला मात्रै बग्थ्यो, बगर मात्रै थिए।
बग्थ्यो यहाँ,
अहिले हजुर
फालिएको ठाउँ थियो यो त आखिर। तर आज तपाईँको दिनमा
यस्तो हरियाली, यस्तो फुल, यस्तो केरा गाछ, अरू अरू गाछीहरू हेर्नुहोस् हो कि,
पर्यटकलाई झुम्ने रमाउने बनाइदिनु भएको छ।
रमाउने ठाउँ, क्या केटाकेटीलाई कस्तो हो कि, एकदम
गजब लाग्यो। अझै बुवा मासतिर आरा धरान छ, आरा धरान सुन्नु भएको छैन?
सुनेको, पहिला पनि देखेको अहिले।
तपाईँलाई त अब पैसा पनि लाग्दैन यहाँ त।
हजुर
कुनै पार्क त्यस्तो छैन कि साना 5 वर्षभन्दा मुनिका र 70 वर्षभन्दा माथिकालाई चाहिँ पैसा नलाग्ने।
हजुर
तर धरानमा मेयर हर्क साम्पाङले तपाईँहरू जस्तो व्यक्तिहरूको लागि छुट गर्नुभएको छ।
हजुर, छुट पाएको छौँ होला
तर अरू ठाउँ गइयो भने त फेरि लाग्छ नि।
लाग्छ। यहाँ चाहिँ छुट पाएको रहेछौँ। अब यहाँ अहिले मात्रै थाहा हुँदैछ।
छुट भयो कि भएन बुवा त्यहाँ?
भयो भयो, छुट भयो।
छुट छ नि होइन?
पहिला चाहिँ हामीलाई थाहा थिएन, अब पहिला चाहिँ तिरेरै गइयो, यसपालि चाहिँ अब छुट पाइयो।
थिएन, थिएन। पहिला पनि आउनु भएको थियो बुवा?
एक फेर आएको थिएँ।
एक फेर आउनुभएको थियो। पहिलाको र अहिलेको कति फरक भएछ, भिन्न भएछ?
धेरै फरक, धेरै फरक छ। पहिला अब सुरु सुरु मात्रै थिए, अहिले चाहिँ पुरा पुरा
भिन्न भइसकेछ है। सुरु सुरु थियो पुरा। अब पर्यटकहरू पनि भरि भराउ होइन,
बढिरहेको छ।
बढिरहेको छ।
यसै अरू भीम टावरले उठाउने भन्दा यहाँ भइरहेछ है।
हो त, टावरबाट खुसी लाग्यो।
एकदम खुसी लागेको छ, खुसी लागेको।
हस्, हाम्रो मेयर साहबलाई के भन्न चाहनुहुन्छ?
हस् हस्, एकदम धन्यवाद मेरो साहबलाई हो कि, मुरी मुरी धन्यवाद। यस्तै हो, अब यस्तै विकास गर्दै जानु हो कि, धन्यवाद। अब विशेषज्ञ आयु हुनु हो कि, यति भन्दै म
हजुर
हस्,
मेरो शब्द चाहिँ यहीँ राख्दैछु।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरले।
बेलबारी नगरपालिका वडा नम्बर 9 डाँगीहाटबाट आउनु भएको छ। दाजु नमस्कार।
नमस्कार हजुर, नमस्कार।
तपाईँ पनि बडो घुरिएर यसो हेर्दै हुनुहुन्छ होइन?
हजुर हजुर,
आज श्रम संस्कृति पार्क आउनुभयो, कस्तो लाग्यो?
एकदम राम्रो। यहाँ चाहिँ म प्राय फुर्सद भएपछि आइरहेको छु।
आइराख्नुहुन्छ।
अनि आज पनि यसो सिमसिम पानी परेको भरि आज हामी डाँगाहाटबाट यसो सहयोगदातालाई सँग जाउँ न त, अङ्कलले जाउँ भतिजो भन्नुभयो।
हजुर,
अनि आएर यसो तल ग्रिन टीमा बसेर सहयोग गरेर अनि एकछिन घुम्न आएको थिएँ।
हर्क साम्पाङसँग भिजन छ कि छैन होला?
हर्क साम्पाङसँग भिजन छ, हर्क साम्पाङको भिजन नभएदेखि यस्तो हुन्थेन। तर एउटा कुरा के चाहिँ छ भने उहाँ अलिक उहाँको बोली अलिक खस्रो भएकोले अलिक एकैचोटि मान्छेले मन पराउँदैनन्, तर उहाँको भिजन छ, राम्रो छ, उहाँले काम गर्नुपर्छ र उहाँ एउटा प्रयोगवादी नेता पनि हो। अहिले उहाँले यो जुन प्रयोग गर्नुभएको छ अति नै राम्रो छ। ऋण लिनु हुँदैन, ऋण लियो भने हामीलाई देशलाई खोक्रो पार्छ भन्ने एउटा उहाँको भिजन। अस्ति खानेपानीको पनि आयो, पहिले एडिबीको ऋणहरू यताउति गरे, खाए, मिलाएर खाए, अनि त्यत्तिकै सक्यो।
हो हो
उहाँलाई अहिले विभिन्न पार्टीका मान्छेहरूले भन्छन् यो ऋण लिनुपर्छ, यो चलाउनुपर्छ भनेर। तर त्यो ऋण लिएर पनि सबै काम हुन्छ कि हुँदैन के थाहा। हिजोको एडिबी जस्तै लिएर खाने हो कि।
हो
अब मैले सुनेको अनुसार 5 अरब लाग्छ भन्छ, 5 अरबमा 3-4 करोड दियो त्यो केही पनि हुँदैन। त्यो हात्तीको मुखमा जिरा भन्छ, त्यस्तै लियो सक्यो। अनि एउटा लिएन भनेर खोइरो खनिरहेका छन्।
हजुर।
यसमा चाहिँ म हर्क साम्पाङको सपोर्ट गर्छु। र अर्को कुरा उहाँलाई अलिकति मेरो असहमत पनि छ। असहमत चाहिँ के छ भने अब मेयर जस्तो मान्छे भइसकेपछि अलिकति हामीले डिप्लोमेसी पनि युज गर्नुपर्छ कि, त्यो पनि हो। भाषा चाहिँ अलिक उहाँको भनौँ अलिक ठेट ठाडो अलिक भएकोले मान्छेहरू रुष्ट पनि छन्।
शब्द शब्द चाहिँ अलि
अनि हामीले काम गर्ने नै मान्छेलाई पनि हामीले अलिकति नराम्रो गऱ्यो भने, गाली गऱ्यो भने मान्छे हामी स्वाभाविकैले अलिक चिल्लो चाप्लो नै खोज्छ कुराहरू है।
तर दाजु तपाईँले यो बिचमा कुरा काट्यो भने चिल्लो चाप्लेसीले नै देश बिग्रियो भन्ने छ नि त उहाँको ठम्म्याइ त फेरि।
अनि त्यसले गर्दा चाहिँ ओ त्यो पनि हो। तर पनि हामीले सुनमा सुगन्ध चाहिँ हुनुपर्छ। तपाईँलाई पनि एउटा कुरा हुन्छ होला, मैले आउने बित्तिकै ए भाइ के गर्दैछस् भनेर भन्यो भने तपाईँलाई कस्तो प्रभाव पर्छ र भाइ के गर्नुहुँदैछ भन्यो भने त्यसको अर्थ फाल्टै हुन्छ होला। अब उदाहरण नै लिउँ न, अब एउटा बाटो हिँड्ने छोरी मान्छेलाई तपाईँ त मेरो आमा जस्तो हुनुहुँदो रहेछ, कति राम्रो भन्यो भने उहाँले छोरा राम्रो भन्नुहुन्छ। अनि ए बाबा, ए आमा, हजुर, ए आमा तिमी त मेरो बाउको बुढी जस्तो पो देखिँदो रहेछौ भन्यो भने त्यसको अर्थ फाल्टै हुन्छ।
भनेपछि तपाईँको भनाइ यो आयो कि नम्र बोलिदिनुपर्छ उहाँले,
उसले झापड पनि हान्छ, चप्पल पनि हान्न सक्छ। कुरा त एउटै हो, तर अलिकति बोली मिलाएर गरिदिएदेखि चाहिँ राम्रो हुन्थ्यो कि। हामी बेलबारीदेखि आएको र बारम्बार हामी उहाँको उमा आइरहेको छौँ र यो कुरा चाहिँ उहाँलाई भनिदिनु होला, मैले बारम्बार
तर उहाँले त
सुझाव
भन्छु पनि। यो कुरा गर्दाखेरि अरू हुन त हाम्रो अहिलेको नेता भनाउँदाहरूको पनि बोली उखान तुक्काहरू मात्रै छन्, तर पनि उहाँले त्योबाट चाहिँ सिक्नु पऱ्यो। मैले उखान तुक्का होइन, यसो खस्रो बोली होइन, मिठो पनि बोल्नु पऱ्यो, कामले पनि मिठो गर्नु पऱ्यो र व्यवहार पनि बोली पनि मिठो हुनु पऱ्यो भन्ने चाहिँ मेरो चाहिँ सोचाइ बुझाइ।
सुझाव सुझाव
हजुर हजुर हजुर
दुइटै राम्रो हुनु पर्यो भन्ने कुरो होइन। तर उहाँले त सिधै भन्नुहुन्छ नि, बार बारै भन्नुहुन्छ मसँग बोली मिठो छैन, मेरो बोली खस्रै हुन्छ भनेर त फेरि भनिराख्नु भएको छ नि त उहाँले।
हजुर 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 हजुर। र त त्यसलाई उहाँले मान्छे हो, त्यो अलिक स्वभाव हुन्छ होइन। अघि पनि भन्नुहुँदै थियो उहाँले, अब तपाईँको र मेरो अनुहार मिल्दैन, तपाईँ र मेरो स्वभाव मिल्दैन होइन, एउटै बाउको छोरा भयो भने विभिन्न थरीका हुन्छन् भन्छ। तर पनि त्यो चाहिँ गरिदेखि राम्रो हुन्थ्यो कि भन्ने एउटा हाम्रो र धेरै जनताहरूको, पब्लिकहरूको, उहाँको समर्थकहरूको पनि यो भनाइ हो।
सबैभन्दा कुरो त मलाई के लाग्छ भने हाम्रो समाजमा खालि चिप्लो चाप्लेसो कसैले राम्रो काम जेसुकै होस् एबिसिबी, तर राम्रो बोलिदियोस् भन्ने हुन्छ।
हजुर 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 हजुर।
तपाईँमा पनि त्यही हो कि भन्ने बुझियो होइन?
होइन, मेरोमा त्यो काम पनि हुनुपर्छ र
बोली पनि
दुइटै हुनु पर्यो भने गराइ पनि हुनु पर्यो र बोली पनि हुनु पर्यो भन्ने मेरो चाहिँ भनाइ। उहाँको काम गरे त राम्रो छ, यसमा कसैको विरोध छैन होला।
हजुर।
अहिले उहाँको विरोध गरेर म यसो स्वतन्त्र यसो बुझ्दाखेरि होइन, उहाँले अलिकति त्यस्तो बोल्दाखेरि चाहिँ अलिक नराम्रो पर्छ एउटा मेयर जस्तो मान्छेले भनेर जस्तो लाग्छ। हुन त उहाँको एउटा ट्रेडमार्कै भइसक्यो होइन, त्यही पनि राम्रो बोलिदिने यो कुरा चाहिँ उहाँले सुनिराख्नु भएको छ भने उहाँले राम्रो बोलिदिनु भयो भने एउटा राम्रो फरक पर्छ कि समर्थकहरू बढ्थे कि।
हो। अझै उहाँका समर्थकहरू अथवा उहाँलाई चाहनेहरू चाहिँ नजिकमा आउनुहुन्छ भन्ने तपाईँको बुझाइ होइन?
हजुर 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 हजुर
ठिकै छ। अब कतिले भन्दाखेरि चाहिँ ठिक छ मेयर साहब खसुरै बोले पनि हाम्रो लागि विकास गरिदिनु भयो हुन्थ्यो भन्ने पनि चाहना छन् होइन।
त्यो त छँदैछ।
यो दुवै पक्ष छ होइन।
त्यो त हर्क साम्पाङ मेयरज्यूले काम त गर्नुभएको छ, त्यो त यसमा
डाउटै छैन।
काट्ने कुरै छैन। तर पनि अरू पनि सुधार गर्नु पर्नेमा चाहिँ उहाँको यो चाहिँ हो भन्ने
तर के छ भने मेयर हर्क साम्पाङले आज चिल्लो अनि च्याप्लुसी गर्न थाल्नुभयो भने, मिठो बोल्न थाल्यो भने सायद मलाई लाग्छ यो श्रम संस्कृति पार्कै बन्दैन थियो।
होइन।
किन उहाँका समर्थक यहाँ जति पनि काम गर्नुहुन्छ नि उहाँहरूले त फेरि उहाँलाई त त्यो बोल्न थालेपछि त फेरि के हुन्छ, मिठो बोलिराख्नु भएको छ नि त उहाँ त होइन। दुई चार कुरा अगाडि ओभरटेक गरेर पनि उहाँ बाइपास गरेर पनि गर्न सक्छन् क्या यहाँ काम।
हजुर,
तर उहाँको सबैभन्दा ठुलो कुरा चाहिँ त्यो नै हो, त्यसले पनि आज 5 पैसा पनि भ्रष्टाचार हुन सकेको छैन भन्ने पनि छ नि त फेरि।
होइन, हो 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 हो, त्यो चाहिँ हो।
त्यो डर भर छ उहाँ।
तर होइन, तर त्यो चाहिँ हो, काम गरे राम्रो छ र त त्यो भने त्यो उहाँले तपाईँ र मेरोमा अलिकति फरक त्यसमा देखियो, किनकि काम त उहाँले राम्रो गर्नै भएको छ, अझ बोली पनि राख्यो भने झन् बढ्थ्यो कि भन्ने मेरो भनाइ त्यो हो।
सुनमा सुगन्ध हुन्थ्यो।
सुनमा सुगन्ध हुन्थ्यो त्यही मात्रै हो।
Thank you.
उहाँको हामी विरोधी होइन एकदम। यो चाहिँ सबै पार्टीहरूले पनि सिक्नु पर्यो, सबै जनताले सिक्नु पर्यो। स्वतन्त्र होस् चाहे जोसुकै होस्, घरदेखि नै हामीले श्रम गर्दै लानुपर्छ।
Yes yes.
अहिले एक दुई कक्षा पढ्ने बित्तिकै म त पढ्नु हुँदैन, काम गर्नु हुँदैन, मैले त पढेको छु भन्ने सोच्छन् होइन। अब सबैले काम गर्नुपर्छ। हामीले यो काम गर्नु थाल्यो, श्रम बगाउनु थाल्यो, पसिना बगाउनु थाल्यो भने हाम्रो अहिले रोगहरू पनि कम हुँदै जान्छन् र हामीमा एउटा आफूमा सेल्फ ऊ पनि हुन्छ क्या। मलाई चाहिँ खुसी रहेछ, अति खुसी रहेछ। र अब तपाईँको अघिको भनाइ पनि भन्छु म, चिल्लो बोली चिल्लो पनि हुनु पऱ्यो, काम पनि चिल्लो हुनु पऱ्यो।
हुनु पर्यो।
बोलेर मात्रै चाहिँ फेरि काम गर्न छोड्यो भने भएन।
काम गर्नु।
ल हुन्छ, ल धन्यवाद।
Yes yes, thank you so much, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम पनि भनिदिनु न।
मेरो धर्मराज राई, म बेलबारी 9बाट, म किराँत राई यायोखा बेलबारी 9को सचिव।
सचिव हुनुहुन्छ।
हजुर,
सचिव हुनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद दाजु।
धेरै धेरै धन्यवाद, मिठो कुरा राखिदिनु भयो होइन।
धन्यवाद।
हस् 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 दाजु।
हुन्छ, धन्यवाद।